हामीहरू बृहदारण्यकोपनिषदमा आएको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसञ्चरे। यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप नामक प्रकरणमा जो विचार राख्नु भएको छ त्यो मन्त्रको त्यही विचार गर्दै आइरहेका छौँ। यसमा यही बताइएको छ मन्त्रमा मुख्य या शास्त्रमा शास्त्रका मुख्य प्रतिपाद्य विषय के हो भनेदेखि यो अद्वितीय परमात्मा जीव र ब्रह्मको अभिन्न प्रतिपादन गर्नु नै शास्त्रको मुख्य तात्पर्य हो। अर्थात् त्यसलाई जान्यो भने, अर्थात् त्यो आत्मालाई परमात्मा रूपले जान्यो भने त्यो के हुन्छ? शोक हुँदैन, इच्छा हुँदैन। त्यो आत्मा नजान्नुहुन्छ इच्छा, नयाँ नयाँ इच्छा भइरहन्छ, नयाँ नयाँ आरम्भ गर्ने इच्छा भइरहन्छ, यस्तो गरौँ उस्तो गरौँ आदि आदि भइरहन्छ। आत्मालाई जानेपछि के हुन्छ? साह्रै इच्छाको निवृत्ति हुन्छ र त्यो के हुन्छ? वास्तवमा शरीरमा हुने जो विकारबाट पनि विकृत हुँदैन। अर्थात् हामीहरू प्राय शरीरबाट विकार हुन्छौँ, विकृत हुन्छौँ, या शरीर सम्बन्धीलाई लिएर विकृत हुन्छौँ। हामीहरूको त्यो नै छ। आत्मालाई नजानुन्जेल मात्र हो, जसले आत्मालाई जान्यो, जानेपछि यो विकार आफै हराउँछ। अब त्यसमा चाहिँ के आफ्नो परीक्षा आफैले लिने। हामीहरू वेदान्त विचार गर्नेहरूलाई त्यो शरीरलाई लिएर कोही ऊ भएको छ कि छैन, विक्षेप भएको छ कि छैन, दुःख भएको छ कि छैन, अथवा शरीर सम्बन्धीलाई लिएर, यदि शरीर सम्बन्धीलाई लिएर भइरहेको छ भने अब आफ्नो वेदान्त विचार गरेको परिपक्वता भएन, आफ्नो स्वरूप दृढ भएन। अर्थात् त्यसको लागि के गर्नुपर्छ? विचारै गर्नुपर्छ, अरू के होइन, अरूबाट हुँदैन। त्यो विचारबाट नै त्यो ज्ञानलाई, परोक्ष ज्ञानलाई अपरोक्ष रूपमा त्यो परिणत गर्नुपर्छ, अनुभवमा ल्याउनुपर्छ। यही प्रसङ्ग चलिरहेको छ, त्यसलाई नै अगाडि बढौँ। प्रसङ्ग के छ भनेदेखि पहिले श्रवण गरेपछि परोक्ष ज्ञान हुन्छ। त्यो विचारपूर्वक वाक्य विचार गरेपछि के हुन्छ? अपरोक्ष ज्ञान हुन्छ। त्यो कई उपनिषदमा यो कुरो बताएको छ। त्यस कारणले हामीहरूको विचार चलिरहेको थियो ऐतरेय उपनिषदको प्रसङ्गलाई। त्यहाँ पनि यही बताएको छ। पहिले त्यो के छ भनेदेखि एउटा स्वगत सजातीय विजातीय भेदरहित परमात्मा हुनुहुन्थ्यो। अब आत्मा शब्दले भनेको छ त्यहाँ, आत्मा वैदम अग्रे आसीत्, यसरी बताएको थियो, अरू केही पनि थिएन। त्यसमा के ज्ञान भयो? परोक्ष ज्ञान भयो। किन परोक्ष भनियो? अर्थात् त्यो परमात्मा हुनुहुन्छ, त्यो ज्ञानलाई परोक्ष भनिन्छ। परमात्मा फरमात्मा छैन। आजभोलि के छ? शास्त्र श्रवण नगर्नेहरू या अनास्था भएका भनौँ, हामीहरूको चाहिँ रक्तमा नै परमात्माको प्रति आस्था छ। त्यो के छ भनेदेखि परमात्मा हुनुहुन्छ भनेर हामीहरूको एकदम एउटा त्यो छ। अब त्यसमा चाहिँ हामीहरूले के छ, त्यो परम्पराले ज्ञान प्राप्त गरेका छौँ। त्यस कारणले त्यो के हुन्छ भनेदेखि त्यो परमात्मा छ। त्यो अर्को चाहिँ शास्त्र श्रवण गर्नेहरूलाई पनि त्यही ज्ञान हुन्छ, परमात्मा छ। परमात्मा नभइकन यो विचित्र जगत उत्पन्न हुनै सक्दैन, कसैले पनि यो जगतलाई उत्पन्न गर्नै सक्दैन। त्यसैले नै उत्पन्न गरेको हो, त्यो ज्ञान हुन्छ। किन्तु त्यति मात्रै भएर हुँदैन। त्यो के गर्नुपर्छ भनेदेखि त्यो वाक्यको विचार गर्नुपर्छ। त्यही प्रसङ्ग यहाँ चलिरहेको थियो। आत्मा वा इदमित्यादौ परोक्षं ब्रह्मलक्षितम्, अर्थात् आत्मा वा इदम अग्रे एव आसीत नान्यत् किञ्चन मिसद, अरू केही पनि थिएन, केवल आत्मा नै थियो।
त्यसरी ब्रह्मको लक्षण बताइयो। ब्रह्म कस्तो छ? स्वगत सजातीय विजातीय भेद रहित एक ब्रह्म छ। त्यस पछाडि अध्यारोप गरियो, अर्थात् सृष्टि भयो। त्यसपछि अपवाद गरियो, त्यही के गरियो? अपवाद पनि गरियो, अर्थात् सारै सृष्टिलाई त्यो के गर्यो भनेदेखि त्यो लीन गरियो। कसरी त लीन भनेदेखि त्यो वेदान्त विचार गर्नेहरूले यो गर्नुपर्छ। यदि के छ भनेदेखि त्यो कार्यलाई कारणमा लीन गर्दै गर्दै जाने, जहिलेसम्म द्वैत जगत रहन्छ लीन गरिँदैन, अपवाद गरिँदैन, अध्यारोपवाद गरिँदैन, तहिलेसम्म जगतको सत्यता हट्दै हट्दैन। जहिलेसम्म जगत सत्य बुद्धि हुन्छ तहिलेसम्म हाम्रो मन त्यसमा गइरहन्छ। जगत प्राप्तव्य छ, जगत भोक्तव्य छ, भोगार्थम सृष्टिरित्यन्ये क्रीडार्थमिति चापरे, यो जीवनै त्यसको लागि छ, भोगको लागि छ, क्रीडा गर्नुको लागि छ। यसैबाट के छ भनेदेखि यो जीवन प्राप्त भएको छ, यसैलाई प्राप्त भएको छ, त्यस्तो यस्तो भएको छ। त्यस कारणले के छ भनेदेखि विचार गरेपछि के हुन्छ? यो जगत अनित्य रहेछ, अर्थात् नित्यता होइन। यो अनित्य जगतलाई प्राप्त गरेर म के गर्नु, त्यो नित्य वस्तुलाई प्राप्त गर्नु, त्यो भन्ने फेरि त्यो भित्रबाट फुर्छ। फेरि नित्य के हो त? आफ्नै आत्मा हो। त्यो आत्मा नै के छ? नित्य छ। अरू सब अनित्य छ, अरू त सब व्यवहारिक छ। व्यवहारमा के छ भनेदेखि व्यवहार चल्छ, त्यो साह्रै के छ? व्यावहारिक छ, त्यो पारमार्थिक होइन। पारमार्थिक त एउटा तत्त्व छ जसको जो आफ्नो आत्मा छ, अहम छ, त्यो नै के छ? पारमार्थिक छ। त्यसको वास्तविक स्वरूप नै ब्रह्म छ भनिन्छ। त्यो विचार गर्दै गरे त्यही वास्तविक हो। किन्तु त्यतातिर कसरी लगाउने त? त्यो परमात्मातिर भनौँ, आत्मातिर भनौँ, ब्रह्मतिर भनौँ, कसरी लगाउने त? संसारमा गएको मनलाई एकाएक त लगाउन सकिन्न। त्यस कारणले श्रुतिले के गरेको छ भनेदेखि अध्यारोप अपवाद गरेर बताएको छ। यहाँ बिल्कुल स्पष्ट रूपले त्यसमा ऐतरेय उपनिषदमा त्यो कुरो आएको छ। अर्थात् अध्यारोप गरेर पछाडि अपवाद, अर्थात् सबलाई के छ भनेदेखि त्यो कारण सत्तादेखि अतिरिक्त सत्ता छँदै छैन। जसरी माटोबाट बनेको घडा होस्, गैँटो होस्, अरू गाग्रो होस्, ठुलो सानो जो होस्, के छ त्यो वास्तवमा माटो नै हो। त्यसै गरेर परमात्माबाट बनेको सारा जगत परमात्मा नै हो, परमात्मादेखि अतिरिक्त होइन। अब त्यस पछाडि के छ भनेदेखि त्यो परमात्मा नै के गर्छ भनेदेखि त्यो वास्तवमा त्यो तत्सृष्टवा तदैव अनुप्रावेश प्रविष्ट भएको छ। त्यस कारणले त्यो आफूलाई पनि के छ? परमात्मा जान्छ, अर्थात् त्यो परमात्मालाई प्रत्येगात्म रूपले त्यो जान्छ। अब जान्नलाई के छ भनेदेखि वास्तवमा त्यसको लागि फेरि त्यहाँ साधन बताएको छ, वैराग्य। वैराग्य भनेको सामान्य कुरो होइन, त्यो भित्रको वृत्ति हो। अनास्था अर्थात् जगतप्रति अनात्माप्रति आस्था नहुनु। अब त्यो हामी के छ? भित्रबाट त्यसमा स्थित छौँ। आसमानता थियते आस्था, त्यसैमा स्थित छ। अर्थात् त्यो जगतमा नै के छ? आस्था भएको छ। अर्थात् व्यवहार चलाउने कुरो छँदैछ, किन्तु त्यसलाई नै परमार्थ मानिरहेका छौँ। अर्थात् यो नै वास्तविक हो, यो नै प्राप्तव्य हो, यो जीवनको के छ? यही लक्ष्य हो, यसैबाट जीवन सफल हुन्छ। यही हामीहरू लागेका छन्। वेदान्त श्रवण नगरुन्जेल त यही लाग्छ, यही वास्तविकता हो, यही प्राप्तव्य हो, यसलाई प्राप्त गर्नुपर्छ। वेदान्त विचार गरेपछि यो चाहिँ केवल व्यवहारिक रहेछ, यो वास्तवमा प्राप्तव्य त हो, यो चाहिँ के जीवनको लागि हुँदाखेरि पनि परम लक्ष्य होइन रहेछ। परम लक्ष्य त परमात्मा प्राप्ति नै रहेछ, त्यसलाई नै प्राप्त गर्नुपर्ने रहेछ। त्यो ज्ञान हुन्छ कहिले? वैराग्य भएपछि। त्यो वैराग्य बोध गराउनुको लागि नै अवस्थाको वर्णन छ। अवस्थाको वर्णन के छ? जो वृद्ध अवस्थामा गएकालाई चाहिँ वृद्ध अवस्थाको प्रतीति होला। यो चाहिँ जरा रोग, एउटा रोगी के छ, जरा भनेको, जरा भनेको वृद्ध, वृद्ध अवस्थामा के हुन्छ, खाएको पच्दैन, चल्न सकिन्न, अर्थात् त्यो के हुन्छ, शरीर दुख्न लाग्छ, इन्द्रियमा शिथिलता आउँछ, नाना प्रकारको त्यो हुन्छ। त्यसमा चाहिँ के छ, यो शरीरको रोग हो। किन्तु हामीहरू के छ, वेदान्त विचार नगर्नेलाई के हुन्छ, यो मलाई भइरहेको छ, आफूमा देख्छौँ, त्यो आत्माको धर्म मान्छौँ। त्यो वेदान्त विचार गर्नेले चाहिँ के हुन्छ, यो त शरीरको धर्म हो, यो अवस्थाको धर्म हो, ममा छैन, म त के छ, अलग अलग छु। जसले पहिलेदेखि विचार गर्यो, दृढ भएको छ, त्यसलाई लाग्दैन, दुख्न छ दुखी रहोस्, के छ त। अब त्यो परिपक्व ज्ञान भएकालाई हुन्छ है, त्यो आधा ज्ञान भएकालाई त के हुन्छ, हुँदैन। परिपक्व ज्ञान भएपछि भइरहेछ, त्यो द्रष्टा भनेर बस्ने। अब त्यसमा चाहिँ द्रष्टा भनेर त्यो बस्न सक्छ। अर्थात् त्यसको जसरी टेलिभिजन हेर्छन्, त्यो कसै खेल हेर्दैछ भनेदेखि त्यसलाई केही मतलब छैन, कुनै देशको दुईवटा देशको खेल भइरहेको छ, त्यसमा चाहिँ के छ, अरू अरू त्यो जो अभिमानी गर्नेहरू, जो अभिमानी छ, यदि त्यो खेलाडीले हार्यो भने त ओह त्यो टेलिभिजनलाई नै फोडिदिँदो रहेछन्, आउँछ पत्रिकाहरूमा यस्तो यस्तो कुरो, त्यस्तो यस्तो, त्यो मतलब त्यसमा त्यति तादात्म्य अभिमान छ। अर्थात् त्यो हो हामीहरू खेल मतलब त्यो खेलको लागि हो, मनोरञ्जनको लागि हो, त्यस्तो छैन। अर्थात् त्यति त्यस्तै यहाँ पनि भइरहेको छ। अर्थात् शरीरसँग हामीहरू यसरी तादात्म्य ध्यान भएका छौँ कि शरीरको द्रष्टामा बस्नै सक्दैनौँ। जान्नेवाला पृथक छ, जानिनेवाला पृथक छ, सम्झाउँछौँ, अरूलाई पनि सम्झाउँछौँ, भित्र सम्झिँदै सम्झिँदैन, भित्र घुस्दै घुस्दैन। त्यस कारणले के छ, त्यो जसले आफूलाई अलग गरेर जान्यो, त्यो टेलिभिजनहरू हेर्नेहरू के हुन्छ भनेदेखि जसरी जो तादात्म्य ध्यास नभएकालाई चाहिँ के भन्छ, यो खेलाडी जित्यो, यसले हार्यो, या यो देशले जित्यो, यो देशले हार्यो, त्यसमा केही विकार आउँदैन। त्यस्तै आफ्नो यहाँ शरीर स्वस्थ हुँदाखेरि पनि त्यो के छ, हर्षित हुँदैन, स्वस्थ अह भनेर फुइफाइ लगाउँछन्। मलाई त एउटा ट्याब्लेट पनि खानु पर्दैन, कति खाएको त यो भनेर भन्छ। यहाँ खानु पर्दाखेरि पनि त्यो के छ भनेदेखि उद्विग्न हुँदैन, त्यो स्थिति आउँछ, अर्थात् मस्त रहन्छ। त्यस्तो स्थिति त्यो स्वरूपलाई जानेर मात्र हुन्छ, असङ्ग स्वरूपलाई असङ्ग जानेर मात्र हुन्छ। त्यसकारण पहिले के गर्नुपर्छ, वैराग्य हुनुपर्छ। वैराग्य भयो भने वैराग्यवान अन्तःकरणमा वेदान्त वाक्य विचार गरेपछि त्यो के हुन्छ, आफ्नो स्वरूपको बोध हुन्छ। आफ्नो स्वरूपको बोध भएपछि अनात्मामा आत्मबुद्धि हुँदैन, वैराग्य नहुन्जेल हुँदै हुँदैन। अर्थात् वैराग्य नहुन्जेल त के छ, श्रवण पनि गर्न सकिन्न। अर्को के छ, वैराग्य जति जति दृढ हुन्छ त्यति नै के हुन्छ, त्यो बिल्कुल त्यो संसारतिरबाट राग हट्छ, परमात्मातिर त्यो लाग्छ, त्यही राग बदलिन्छ। पहिले संसारमा जाने मन परमात्मामा जान लाग्छ, आफ्नो स्वरूपमा जान लाग्छ, त्यो स्थिति आउँछ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यसमा चाहिँ त्यो वास्तवमा पदार्थ शोधन बताइएको छ। अर्थात् पदार्थ शोधन बताएर ऐतरेय उपनिषदमा महावाक्यको विचार आएको छ, प्रज्ञानम ब्रह्म। ऋग्वेद अन्तर्गत आएको ऐतरेय उपनिषदमा प्रज्ञानम ब्रह्म एउटा के छ, महावाक्य छ। महावाक्य अर्थात् महावाक्य भनेको यसरी यहाँ विस्तारपूर्वक आउँदैछ। जीव र ब्रह्मको एकता बताउने वाक्यलाई महावाक्य भनिन्छ। जुन वाक्यले पनि जीव र ब्रह्मको एकता बताउँछ त्यसलाई नै महावाक्य भनिन्छ। त्यसमा चाहिँ के प्रज्ञानम महावाक्य छ। के अर्थ हो त यो अर्थ यसको के छ भनेदेखि प्रज्ञान शब्दको अर्थ येनेक्षते शृणोतीदं जिघ्रति व्याकरोति च स्वाद्वस्वादो विजानाति तत्प्रज्ञानमुदारितम्। अब हामीहरू के हेरिरहेका छौँ, सुनिरहेका छौँ, अर्थात् बोलिरहेका छौँ, अर्थात् स्वादु अस्वादु त्यो जानिरहेका छौँ। त्यो जान्नेलाई के भनिन्छ? प्रज्ञान भनिन्छ। जसबाट त्यो हेर्ने कामहरू कसले हेर्छ त? हेर्छ आँखाले। हेर्ने काम, इच्छाको काम, दर्शन गर्ने काम कसको छ? आँखाको छ। अच्छा, आँखाले हेर्छ त? किन हेर्दैन हजुर? हेर्छ। मैले आफ्नै आँखाले हेरेर आएँ भनेर भन्छौँ नि, हेरिराखेको छु या हेरेर आएँ, हेरिराखेको छु, आफ्नै आँखाले हेरिराखेको छु।
हेरिरहेछ।
के सोचेको त? आँखा नै हेर्छ भन्ने जस्तो लाग्छ। किन्तु त्यो आँखामा रहेर त्यो के छ? त्यो अर्कै कोही हेर्दैछ। अर्थात् त्यो कहिले हुन्छ? यदि कसैको मन कहीँ गयो भने के हुन्छ? त्यो आँखा खोलिरहेको हुन्छ, यसरी हेरिरहेको, मन यदि कहीँ तल्लीन भयो भने त्यहाँ देखिँदै देखिँदैन, अथवा त्यो छोड्नु ल। अब त्यसमा चाहिँ के छ? सुन्नलाई आएको। अब सुन्नलाई आएको त्यो चाहिँ के छ? मन लाग्यो भने राम्ररी के त्यसमा मन रमाइरहन्छ। मन लागेन या कोही यस्तो काम गर्नु थियो त्यहाँ गर्नुपर्छ, चाँडै चाँडै जानुपर्छ, त्यहाँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो जवाब दिनुपर्छ भनेर त्यो मन त्यतातिर गयो भने यहाँ सुनिन्छ त? सुनिँदैन।
सुनेकै थाहा हुँदैन।
वा त शब्द त के छ, ग्रहणै हुँदैन, त्यहाँ सुनेको थाहा नै हुँदैन, के भयो के भयो
सुनिन्छ नि सुनिन्छ, तर के हो थाहा हुँदैन।
होइन। त्यो थाहा भएन कसरी सुनिन्छ त? थाहा भएपछि नै हुन्छ।
हो नि।
त्यस कारणले के छ भनेदेखि त्यसमा चाहिँ के छ, सुनिँदै सुनिँदैन। अर्थात् त्यो निद्रा आउँछ भने के छ हेर्नुहोस् है, निद्राको कुरो हामीहरूलाई यो के छ, दोष छ नि, निद्रा आउने दोष छ। निद्रा आउने दोषमा चाहिँ के छ भने कई कारण छ। निद्रा चाहिँ के, जसको निद्रा पुगेको छैन त्यसलाई निद्रा आउँछ। अत्यधिक परिश्रम गर्नेलाई निद्रा आउँछ। अर्को चाहिँ के छ, पेट साफ भएको छैन भने निद्रा आउँछ। अर्को चाहिँ के छ भने त्यो अब त्यसमा चाहिँ साधकले के छ, अत्यधिक परिश्रम पनि गर्नु भएन, अर्थात् शौचको पनि ख्याल राख्नु पर्यो। अर्को चाहिँ के छ भनेदेखि निद्रालाई पनि पुरा गर्ने। कहीँ साधक के गर्छन् भनेदेखि बिहानै चाँडै उठ्ने, राम्रो कुरो हो, 2 बजे उठ्ने, किन्तु राति यदि काहीँ निद्रा आएन भने त्यो चाहिँ उठ्न त उठे, किन्तु त्यही बेलामा सुत्छन्। कारण के हुन्छ? कारण निद्रा पुरा नहुँदाखेरि, पेट साफ नहुँदाखेरि, अत्यधिक परिश्रम हुँदाखेरि, नाना प्रकारको छ। सबभन्दा ठुलो कारण के छ भनेदेखि मन नलाग्दाखेरि भएको हो। यदि मन लागेको छ भने बिल्कुल त्यो के छ, त्यो फेरि यताउति त्यो मन जाँदैन। त्यो चाहिँ के छ, मन लागेन भनेर भित्र मनको पनि एउटा बाहिर रूप छ, एउटा भित्री छ। त्यो मनले चाहेन ल सुत्नु, यसो गर्ला। त्यसमा चाहिँ के गर्नुपर्छ भने सावधान हुनुपर्छ। सावधान भयो भने त्यो निद्रा आउँदैन। निद्रा पनि देवीको निद्रा रूपेण संस्थिता, देवी के निद्रा रूपमा संस्थित हुन्छ। हामीहरू चाहिँ के छ, यो वास्तवमा निद्रा आउनु पनि सामान्य कुरो त होइन। निद्रा नआउँदाखेरि कति बेचैन हुँदो रहेछ, कति दुःख हुँदो रहेछ। जसलाई निद्रा आउँदैन त्यसलाई थाहा छ। किन्तु तब त निद्रा सुतौँ, आजभोलि के भन्छ, बस नसा गर्ने, सुत्ने, बेहोस रहने आदि त्यस्तो यस्तो भन्छन्। हामीहरूको चाहिँ के छ भनेदेखि वृथायुर क्षेपणम भवे, जति आवश्यकता छ त्यो त आवश्यक छँदैछ, त्योदेखि अतिरिक्त यदि त्यो सुत्छ भने त्यसले आफ्नो आयुलाई बेकार गर्छ, पुरुषार्थ गर्न सक्दैन इत्यादि कुरो आउँछ। त्यस कारणले यो के छ, वास्तवमा आँखालाई हेर्छ भन्ने जस्तो लाग्छ, होइन। आँखामा मन सम्बद्ध भएर हेर्ने काम हुन्छ, देख्ने काम हुन्छ।
त्यो फेरि मनले देख्छ होला, होइन, मन पनि देख्न सक्दैन। अर्थात् त्यो परमात्माको प्रतिबिम्ब पर्दाखेरि, परमात्मासँग सम्बद्ध हुँदाखेरि त्यो मनमा के छ भनेदेखि त्यो बिल्कुल एउटा सामर्थ्य आयो। अर्थात् जसरी बिजुलीको कनेक्सन भनौँ न, बिजुलीको कनेक्सन कहाँ छ? यहाँ अहिले त्यो छ, यो मायाको जो बिजुलीद्वारा चलिरहेको छ। यदि कहाँबाट आयो त? बिस्तारै बिस्तारै सम्पर्क हुँदै हुँदै त्यो के छ, मेन स्विचबाट आयो, यहाँ पावरबाट आयो, वहाँ ट्रान्समिटरबाट आयो, यहाँ जहाँबाट उत्पन्न त्यहाँबाट आयो। त्यो सम्बन्ध भएन भने हुँदैन। त्यसै गरेर मन या इन्द्रिय मात्रले हुँदैन, त्यसमा एउटा कनेक्सन त्यो परमात्माको छ, जसबाट चक्षु इन्द्रिय देख्नमा समर्थ हुन्छ, त्यसलाई यहाँ प्रज्ञान शब्दले भनिन्छ। प्रज्ञान भनेको अर्थात् त्यो देख्ने शक्ति दिने। देख्न त आँखाले देख्छ, अरूले देख्दै देख्दैन, हेर्ने शक्ति अरूमा छैन, हेर्ने शक्ति आँखामा नै छ। अर्को चाहिँ के छ, त्यो आँखामा हेर्ने शक्ति छ। अब त्यो शक्ति कहाँबाट आयो त भनेदेखि गोलक भनौँ न, गोलक आजभोलि त विज्ञानले त्यो पनि गरेको छ। जसको गोलक त्यो के छ, बिग्रेको छ भने त्यो गोलक बदल्ने त्यो अङ्गदान गर्दा रहेछन् नि।
हजुर।
त्यो व्यक्ति के गर्छ, गोलक जसको ठिक छ त्यसको त्यो गोलक लिँदा रहेछन्, त्यस पछाडि अरूलाई प्रत्यारोपण गरिदिँदो रहेछन्। अब त्यसमा पनि के छ, यदि त्यसको गोलक चाहिँ त्यो खराब छ, इन्द्रिय पनि खराब छ भने, अर्थात् तन्तु इत्यादि यदि सुकेको छ भने त्यो काम गर्दैन रहेछ। अर्थात् आधुनिक विज्ञानले त्यो पनि गरेको छ। अर्थात् यहाँ चाहिँ के छ भनेदेखि गोलक नै हेर्दैन, गोलक एउटा माध्यम हो। यो जसरी बल्ब नै के छ, प्रकाश दिँदैन, त्यो बिजुली बल्बको माध्यमले के गर्दैछ भने प्रकाश दिन्छ। त्यसै गरेर त्यो शक्ति प्रदान गर्ने, हेर्ने शक्ति प्रदान गर्ने त्यो के छ, प्रज्ञान शब्द छ यहाँ महावाक्यमा आएको। अर्थात् त्यसले नै के भइरहेको छ, आँखा हेर्नमा समर्थ भएको छ। अर्को चाहिँ के छ, श्रोत्रेन्द्रिय सुन्नमा समर्थ छ। अरू त्यसै गरेर वाणी बोल्नमा समर्थ भएको छ। अलिकति के भयो भने हुँदैन, गोलकमा खराबी हुँदाखेरि पनि हुँदैन। बल्ब यदि फ्युज भएको छ या होल्डरै खराब भएको छ हुन्छ त, त्यो पनि हुनु पर्यो।
हुँदैन।
किन्तु त्यसै गरेर त्यो सब ठिक छ, बिजुली छैन भने त त्यो पनि हुँदैन। त्यसै गरेर यहाँ हुनु पर्यो। किन्तु मुख्य केलाई मान्ने त? मुख्य चाहिँ बिजुली मानिन्छ है, सबको छ त्यो विद्युतलाई नै मानिन्छ, अरू भएन भने त हुँदैन।
करेन्ट। करेन्ट।
त्यस कारणले त्यसको त्यसै गरेर यहाँ के छ, प्रधान त्यो छ। त्यो भयो भने सबले काम गर्न सक्छ, त्यो भएन भने कसैले पनि काम गर्न सक्दैन। त्यसलाई नै प्रज्ञान शब्दले भनिन्छ। अर्थात् त्यो प्रज्ञान भनेको त्यो जसबाट त्यो सुन्ने, स्पर्श गर्ने, हेर्ने, स्वाद लिने, सुँघ्ने, काम गर्ने, चल्ने शक्ति आइरहेको छ। त्यो के छ, त्यो प्रज्ञान शब्दको अर्थ भयो। त्यस कारणले के छ, त्यो सारा प्रधान त्यसबाट भएको छ। त्यो आत्मालाई भनिन्छ। भनौँ न जीवात्मा जसरी के छ, जीव छ कि छैन? जीव छ कि छैन भन्ने कुरो के हुन्छ, जीव यदि निस्क्यो भने त हुन्छ त। अब ल यो जीव त गइसकेछ, अब यसबाट के हुँदैन। अर्थात् आधुनिक डाक्टरहरूले पनि गर्छन्, ल अब यसले छैन भनेर भन्छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि जहिलेसम्म त्यो तत्त्व रहन्छ या अभिमान गरेर रहन्छ तहिलेसम्म यो काम गर्छ। त्यो अर्को चाहिँ के छ, त्यो भएन भने त्यो के हुन्छ, त्यो शैत्य हुन्छ, चिसो हुन्छ। त्यसले नै के छ, सबलाई तताएर राखेको छ। अर्थात् त्यसरी एउटा हिटर रहेछ। हिटर कस्तो छ, जसरी भनौँ न हाम्रो अलिकति यति मात्र कम मात्र त्यो पानी पिउँदाखेरि त्यो पानी आफै तातो हुन्छ। कस्तो हिटर रहेछ। अब अर्को चाहिँ के छ, यसमा चार्जै नै लाग्ने, अर्को कस्तो यन्त्र रहेछ त? यन्त्र यस्तो छ कि खाएको चाहिँ कसरी एउटा त्यो फ्याक्ट्रीको जसरी कहाँ कहाँ लिएर जानुपर्छ सब त्यो भइरहेको छ। नाना प्रकारको त्यो शक्तिबाट भइरहेको छ। त्यस कारणले त्यो प्रज्ञान हो, अर्थात् त्यो वास्तवमा शक्ति प्रदाता त्यो प्रधान प्रज्ञान हो। अर्को चाहिँ के छ? वास्तवमा त्यो परमात्मा कस्तो छ? ब्रह्मको अर्थ गर्छ प्रज्ञानम ब्रह्ममा जो ब्रह्म आएको छ नि, महावाक्यको ब्रह्मको अर्थ के छ भनेदेखि ब्रह्म सर्वत्र छ, त्यो तत्त्व सर्वत्र छ, ब्रह्ममा छ, ब्रह्ममा किन छैन? अर्को चाहिँ देवतादि इन्द्र, त्यसमा पनि छ, उत्कृष्ट हो यिनीहरू त यस्तो यस्तो उत्कृष्ट, त्यसमा पनि त्यही छ, उत्कृष्टमा पनि त्यही छ। मनुष्य इत्यादि मध्यम भनौँ त्यसमा पनि त्यही छ। अध्यात्म दृष्टिले उत्कृष्ट निकृष्ट हुँदैन, व्यावहारिक दृष्टिले। व्यवहारिक दृष्टिले मात्र के छ भने यो उत्कृष्ट छ, यो निकृष्ट छ भनेर भन्छ। अब त्यसो भए यदि त्यो तत्त्वको दृष्टिले सब समान छ, तत्त्व त के छ, बुझ्न पनि त्यही छ, हामी पनि त्यही छ, केही फरक छैन, त्यस्तो तत्त्व रहेछ। त्यस कारणले त्यसमा के छ, तत्त्वको दृष्टिले फरक छैन, उपाधिको दृष्टिले फरक छ। व्यवहारमा के छ, त्यो कोही पूज्य हुन्छ, कोही पूज्य हुँदैन। केले? अर्थात् त्यो उपाधिलाई लिएर, जसरी ओहो यो त ठुलो विद्वान छ भन्दाखेरि के छ, त्यो शास्त्रको ज्ञाता त्यसलाई के छ भनेदेखि समाजमा के गर्छ, विद्वान सर्वत्र पूज्यते इत्यादि इत्यादि। त्यो केलाई, त्यो तत्त्व एउटै छ, अर्थात् त्यो विद्वत्तालाई लिएर। किन्तु तत्त्वको दृष्टिमा सर्वत्र एक छ। विद्या विनय सम्पन्ने ब्राह्मणे कवि अस्ति सुनिचैव सोपाके छ पण्डिता समदर्शी। त्यसमा फेरि त्यो हो समदर्शी, त्योलाई के हुन्छ, सर्वत्र एक तत्त्व हुन्छ। त्यस्तो त्यो एउटा तत्त्व छ सर्वत्र, अर्थात् ब्रह्मजगमा पनि त्यो तत्त्व छ, ब्रह्म तत्त्व छ। अर्को मनुष्यमा पनि छ। अर्को चाहिँ के छ, मनुष्य अब हेर्नुहोस् त, तीन कोटी या चार कोटी गर्दैछ। चार कोटी यहाँ के छ, त्यो वास्तवमा मनुष्यलाई मध्यममा राखेको छ। मनुष्य न उत्कृष्ट कोटीमा गिनिन्छ न निकृष्ट कोटीमा गिनिन्छ, बिचमा त्यो यस्तो छ। अर्को चाहिँ पशु इत्यादि के छ, त्यो चाहिँ वास्तवमा त्यसमा अधम कोटीमा मानिन्छ। अच्छा, अर्को चाहिँ के छ, त्यो जगतमा त्यो तत्त्व छैन त, अस्ति भाति प्रिय छैन त, त्यहाँ पनि छ। अर्थात् सर्वत्र उत्कृष्टभन्दा उत्कृष्ट ब्रह्मादिमा, निकृष्ट भन्दा निकृष्ट केला मान्ने त्यो स्थावरमा, और बीचमा पनि सर्वत्र त्यही तत्त्व छ। चैतन्यम एकम ब्रह्म, त्यस कारणले चैतन्य एक ब्रह्म छ। त्यस कारणले त्यो कस्तो छ, अत प्रज्ञानम ब्रह्म, अर्थात् तिनीहरू पनि जान्छन्। अर्थात् हेर्नुहोस् है, त्यो स्थाणु पनि, स्तम्भ पनि या रुखहरू पनि जान्दा रहेछन्। हामीलाई लाग्दै लाग्दैन रुख पनि जान्छ भनेर। अफ्रिकाको जङ्गलमा चाहिँ यस्तो वृक्ष छ अरे, त्यो चाहिँ के छ भनेदेखि यदि कोही प्राणी आयो भने चारैतिरबाट घेरेर त्यसको पुरा त्यो सोसेर मार्दो रहेछ, खाँदो रहेछ। अर्थात् मांसाहारी पनि वृक्ष हुँदो रहेछ आदि आदि। त्यस कारणले त्यसलाई पनि के छ भनेदेखि ज्ञान हुन्छ। अर्थात् अर्को चाहिँ के छ भनेदेखि आधुनिकमा चाहिँ यस्तो भएको छ कि त्यो गाईहरूलाई त्यो के गर्छन्, त्यो सङ्गीत सुनाउँछन्, बाँसुरी धुन सुनाउँछन्, त्यसबाट दुध बढ्छ अरे, आदि आदि जो नाना प्रकारको त्यसमा आदि आदि प्रयोग गरेका छन्। अब कहाँ त उनीहरूलाई थाहा छ। अर्थात् हुन्छ, सर्वत्र छ, सर्वत्र त्यो तत्त्व छ ब्रह्म। त्यसले तत प्रज्ञान ब्रह्म तिनीहरूले पनि जान्छन्। जान्न त सबले जान्छ, हामीलाई थाहा हुँदैन, कमिलाले जान्दैन त। हामीहरूभन्दा पनि चतुर हुँदो रहेछ। मिठाईलाई जहाँ पनि लुगाएर राख्नुहोस् ऊ पुगिहालेको हुन्छ, त्यस्तो हुन्छ। त्यो हामीभन्दा ज्ञान हो। जसरी भन्नु कसैले घरमा सानो सानो बच्चा हुन्छन्, लुकाएर राख्छन्, बच्चाहरू यता खोजेर पाउँदैन, कमलाएर आएर घिउ नै खाइदिन्छ, त्यस्तो यस्तो हुन्छ। त्यस कारणले त्यसमा चाहिँ के छ, मनुष्यदेखि इतर योनिमा या त्यो प्रत्यक्ष अनुमान धेरै पनि देखिन्छ, किन्तु शास्त्रीय ज्ञान त्यसमा हुँदैन। भगवान भाष्यकारले चाहिँ के भने पश्वादिविश्चाद विशेषा, पशु र मनुष्यमा केही फरक छैन, प्रत्यक्ष अनुमानमा समान छ, किन्तु शास्त्रीय व्यवहार मनुष्यमा विशेष हुन्छ और त्यो उनीहरूमा त्यो हुँदैन। और उनीहरूमा के छ, त्यो तत्त्वलाई जान्ने प्रवृत्ति हुँदैन। यहाँ जो शास्त्रलाई त्यो तत्त्वलाई जान्ने त्यो शास्त्र छ, सत्सङ्ग छ, तिनीहरूमा हुन सक्दैन। यदि गर्यो भने यो मनुष्यको विशेषता, यदि गरेन भने त पशु र यसमा केही फरक परेन, बराबर पनि हो। अरू त के छ, उनीहरू त खाएपछि मस्त रहन्छन्, मनुष्य त चिन्तै चिन्ता गर्छ, यो भएन ऊ भएन आदि आदि। त्यस कारणले हामीहरूभन्दा पनि त्यो राम्रो होला। यदि यसको विशेषता के छ भनेदेखि त्यो तत्त्व विचार गर्ने क्षमता यसमा छ। तत्त्व विचार गर्यो भने त्यो के हुन्छ, वास्तवमा यसको श्रेष्ठता हुन्छ। तत्त्व विचार गर्यो भने त्यसको श्रेष्ठता हुँदैन। चतुरो मुखेन्द्र देवेशो मनुष्यास्वगवादिषु चैतन्यमेकं ब्रह्मातः प्रज्ञानं ब्रह्ममय्यपि। अर्थात् त्यो प्रज्ञान ब्रह्म के छ, सर्वत्र छ त, ममा छ कि छैन त? ममा पनि छ। सर्वत्र विद्यमान जो चैतन्य ब्रह्म, एक चैतन्य ब्रह्म छ त ममा पनि छ। त्यो बोध गराउने नै यो प्रज्ञानम ब्रह्म महावाक्य हो। त्यस कारणले के छ, यो प्रज्ञानम ब्रह्मले के बताउँछ, विचार गरेपछि के हुन्छ, म नै ब्रह्म हो भन्ने ज्ञान हुन्छ। विचार नगरिकन हुँदैन। जति विचार गरिन्छ त्यति नै आत्मा सो परमात्माको अनुभूति हुन्छ। विचार गरेन भने वाक्य जहाँ छ छ, त्यसले के हुने त? जसरी भनौँ न, ग्रन्थ त के छ, हामीहरूभन्दा ठुल्ठुला जो हो त्यो किताब निकाल्नेहरू हुँदो रहेछन्। पसलमा चाहिँ के छ, कहीँ त्यो हो प्रकाशकहरूको पुस्तक हुन्छ, हजारौँ पुस्तक हुन्छ, लाखौँ भनौँ त्यस्तो पुस्तक हुन्छ। त्यो पुस्तक भएर त्यो पढ्ने त हुन्छ त, पढेपछि नै हुन्छ। जसले पढ्छ त्यो विचार गर्छ, त्यसलाई ज्ञान हुन्छ। त्यसै गरेर त्यो वाक्य श्रवण गरेको जति विचार गरिन्छ त्यसलाई नै परिपक्व ज्ञान हुन्छ। परिपक्व ज्ञान हुन्छ, विचार नगरिकन हुँदैन। यसले यहाँ विचारबाट नै अपरोक्ष ज्ञान हुन्छ, यो प्रसङ्ग आइरहेको छ। यहाँ तीन चार उपनिषदको दृष्टान्त दिएर यहाँ विचार भयो। अब त्यसमा चाहिँ के छ भनेदेखि दुईटा वाक्य हुन्छन्, एउटा अवान्तर वाक्य हुन्छ, अर्को महावाक्य हुन्छ। अवान्तर वाक्य भनेको सृष्टि इत्यादि बताउने जो वाक्य छ त्यसलाई अवान्तर वाक्य भनिन्छ र त्यो अवान्तर वाक्यले वाच्यार्थको बोध गराइदिन्छ। अवान्तर वाक्यले वाच्यार्थलाई बोध गराइदिन्छ। त्यस कारणले त्यो अवान्तर वाक्यको पनि श्रवण गर्नुपर्छ। त्यो वाक्यबाट के हुन्छ? परोक्ष ज्ञान हुन्छ। महावाक्यको विचार गरेपछि मात्र अपरोक्ष ज्ञान हुन्छ। अवान्तर वाक्य विचार गर्दैमा अपरोक्ष ज्ञान हुँदैन। त्यसमा चाहिँ महावाक्य नै आवश्यकता छ। तत्त्वमस्यादि वाक्योत्थ सम्यक धी जन्मात्र। तत्त्वमस्यादि वाक्यको सम्यक प्रकारले जो बुद्धि उत्पन्न हुन्छ त्यस पछाडि के हुन्छ? यो संसार त्यो अविद्या थिएन, छैन, अब रहने छैन। अर्थात् यो जगत के छ? यो तीन कालमा छैन। न कश्चित् जायते जीव सम्भवोस्य न विद्यते एतत् तदुत्तमं सत्यं यत्र किञ्चित् न जायते। यस्तो स्थिति आउँछ। अर्थात् त्यो ज्ञानोत्तर कालको कुरो हो, अपरोक्षानुभूतिको अनन्तर छ। त्यस्तो स्थिति आउँछ, ल्याउनु पर्यो। त्यस कारणले त्यो के छ, अब कति हो श्रुतिहरूको उद्धृत गर्ने, ग्रन्थकार पनि के छ संक्षिप्तमा जाँदै हुनुहुन्छ।
उक्त न्यायम इतरासु श्रुतिषु अतिदिशति, अर्थात् दुई तीन उपनिषदमा बताएको न्यायलाई अतिदेश गर्दै हुनुहुन्छ, अरू ठाउँमा पनि त्यो न्यायलाई घटाउँदै हुनुहुन्छ। अवान्तरेण वाक्येन परोक्षं ब्रह्मधीर्भवेत् सर्वत्रैव महावाक्य विचारादपरोक्षधीः। अवान्तर वाक्य भनेको सृष्ट्यादि प्रतिपादक वाक्यलाई त्यो अवान्तर वाक्य भनिन्छ। त्यो सृष्ट्यादि वाक्यमा नै के हुन्छ भनेदेखि त्यो परमात्माको सामर्थ्य बताइन्छ। विशेष गरेर श्रुतिमा त छँदैछ, विस्तारपूर्वक पुराणहरूमा त्यो के छ अवान्तर वाक्य, अर्थात् त्यसमा पनि तत्पदार्थको विवेचन विशेष भएको छ। ईश्वरको ईश्वरवाच्य त्यो जो छ त्यसको के छ सामर्थ्यलाई विशेष बताइएको छ। त्यसकारणले अवान्तर वाक्यबाट के हुन्छ? ब्रह्मको परोक्ष ज्ञान हुन्छ। ओहो, परमात्मा यस्तो समर्थशाली हुनुहुँदो रहेछ, जगतलाई बनाउने, बनाएर चलाउने, अरू चलाएर पछि के छ सबको प्रारब्ध क्षीण भएपछि संहार गर्ने। हामीहरूमा त्यो सामर्थ्य छैन, जीवमा त्यो सामर्थ्य छैन। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यहाँ आएको छ नि, माया बिम्बो वशीकृत्य तामस्यात् सर्वज्ञ ईश्वर। त्यो आफ्नो प्रकृति मायालाई वशमा गरेर त्यो सृष्टि गर्ने क्षमता त्यसमा छ। अर्को चाहिँ सृष्टि कसलाई कहाँ पैदा गर्ने, कसलाई भने कुन पदमा दिने भनौँ हाम्रो भाषामा, कहाँ कहाँ लगाउने भनौँ, कसबाट के काम लिने, कसरी लिने, त्यो हुन्छ नि, त्यो काम त्यो ईश्वरमा छ। त्यस कारणले जीवमा त के छ त्यो छैन, त्यो अलिअलि जान्छ, कसले के के गरेको छ जान्दै जान्दैन, बाहिर अर्कै देखिन्छ, भित्र अर्कै हुन्छ। हामीहरूलाई त लुकाउला अरे, जीवलाई त लुकाउला, ईश्वरलाई कसरी लुकाउने? ईश्वरलाई कसैले पनि लुकाउन सक्दैन। कहाँ कसले देखेको छ र ईश्वर कहाँ छ र? सबको हृदयमा बसेको छ। त्यहाँ त विषय बसेको छ। अब सबबाट लुक्न सकिन्छ, ईश्वरबाट लुक्नै सकिँदैन। कसरी लुक्ने? अब भन्ने के हामीहरू त के भनेदेखि जस्तै विद्यार्थी भन, मेरो पेट दुखेको छ, टाउको दुखेको छ, यस्तो यस्तो भयो भनेर भन्छन्। त्यो चाहिँ ल ठिक छ। त्यो भने मैले त कहीँचोटि तँलाई त्यस्तो हुन्छ भने आज नखाए त तँलाई अलिकति खिचडी बनाइदेऊ उहाँ गएर भन्ने, कसैले पनि भन्दै भन्दैन रहेछ। अर्थात् जीवले त के चाहिँ हुन्छ, किन्तु अब बच्चाहरू जो गर्छन् गर्छन्, बच्चाहरूभन्दा हामीहरू कम छैनौँ। त्यो हामीहरू आफूले पनि साधनामा बहानै बहाना बनाउँछौँ, बहाना बनाउँछौँ। त्यस कारणले त्यसमा चाहिँ के छ, अरूबाट चाहिँ हुन्छ, आफ्नो अन्तर्यामीबाट कसरी बच्न सकिन्छ त? अर्थात् त्यसबाट यदि त्यतातिर दृष्टि गयो भने बिल्कुल त्यसको के हुन्छ, त्यसको बिल्कुल असत् कार्यमा, अनुचित कार्यमा त्यसको प्रवृत्ति नै हुँदैन। त्यसले अवान्तर वाक्यको पनि के छ, महिमा छ। त्यो अवान्तर वाक्यबाट त्यो के हुन्छ, त्यो ईश्वरको सामर्थ्यता त्यो ज्ञान हुन्छ। सामर्थ्यता ज्ञान त्यो अवान्तर वाक्यले हुन्छ। त्यो महावाक्य त साह्रै सामर्थ्यलाई हटाएर एक अखण्ड तत्त्वलाई बताइन्छ। त्यसमा सामर्थ्य रहन्जेल ऐक्य हुन सक्दैन, एकता हुन सक्दैन। साह्रै सामर्थ्यता हटाएर मात्र हुन्छ, त्यो कुरो आउँदैछ। त्यस कारणले त्यो अवान्तर वाक्यको पनि महिमा छ, परोक्ष ज्ञान हुन्छ। त्यस कारणले शास्त्र श्रवण अवश्य गर्नुपर्छ। शास्त्र श्रवण गरेपछि के हुन्छ, परमात्माको ज्ञान हुन्छ। ओहो, यस्तो रहेछ परमात्मा, त्यो परमात्मा नभएको कोही ठाउँै रहेछ, परमात्मामा यस्तो सामर्थ्य रहेछ, इत्यादि इत्यादि त्यो ज्ञान हुन्छ। अब त्यो ज्ञान भएपछि के हुन्छ, त्यो वास्तवमा परमात्मा छ त कहाँ छ, त्यो विवेकीलाई, जिज्ञासुलाई फेरि के हुन्छ, परमात्माको अनुसन्धान गर्ने इच्छा हुन्छ। यस्तो तत्त्व छ भने, समर्थशाली छ भने त्यो परमात्मालाई प्राप्त गर्नु पर्यो, त्यो त्यस्तो जिज्ञासा हुन्छ। खोज्दै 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 त्यो खोज्छ, ए खोजिरहन्छ। प्रायः त खोज्छौँ, हामीहरू पनि खोज्छौँ। हामीहरूको खोजाइ के छ, बाहिर बाहिर त भइरहेको छ, बाहिर नभएको होइन, किन्तु बाहिरको साथसाथ भित्र पनि खोज्नु पर्यो। त्यसमा के छ भनेदेखि आफ्नो हृदय गुफामा गएर लुकेको छ। जसले आफ्नो हृदय गुफामा खोज्छ त्यो खोजेपछि के त्यही प्राप्त हुन्छ। खोज्ने प्रक्रिया के छ, त्यो महावाक्यको विचार छ। अवान्तर वाक्य पनि गराइदिन्छ, किन्तु के छ त्यहाँ अन्तर लुकेको छ, त्यति मात्र गराइदिन्छ। लुकेको छ भनेदेखि के छ, त्यो अर्कै होला लुक्ने, म अर्कै होला, यस्तो हुन्छ। त्यो महावाक्य विचार गरे त्यही नै छु म त, अर्को हुँदै होइन, त्यस्तो हुन्छ। त्यस्तो स्थिति आउँछ। त्यो विचारको यो महिमा छ। त्यस कारणले त्यसमा सर्वत्रैव महावाक्य विचारात अपरोक्षति, अर्थात् सबै उपनिषदमा यही कुरो बताइएको छ। त्यो महावाक्यको विचारबाट नै अपरोक्ष ज्ञान हुन्छ। त्यस कारणले अरू विचारलाई छोडेर त्यो महावाक्यको नै विचार गर्नुपर्छ। अरू वाक्य विचार गर्यो भने त्यो महावाक्य विचार हुन सक्दैन। अब त्यसमा चाहिँ के छ, बढाउनु पर्यो। अरू विचार नगरिकन व्यवहार चल्दैन। त्यस कारणले त्यो चाहिँ जतिले व्यवहार चल्छ त्यतिले व्यवहार चलाएर त्यो महावाक्यको विचारमा नै लाग्नु पर्यो। त्यो पनि के छ, अब एउटा चाहिँ छ भने जसरी हामीहरू प्राय सामान्य हुन्छ नि, त्यो आफै भित्रबाट लाग्नु पर्यो। चली अभ्यन्तरकी क्रीडा, भित्रबाट क्रीडा भएपछि के हुन्छ, बा त्यो फेरि काम बन्छ। बाहिरबाट जति पनि गरोस् न गरिरहेको छ, भित्रबाट हुनु पर्यो, भित्रबाट रमण हुनु पर्यो। त्यो रमण भएपछि के छ, व्यवहार जस्तो छ गरिरहोस् नै। भित्रबाट रमण भएपछि, भित्रबाट त्यहाँ मन लागेपछि, त्यहाँ जो हो प्राण त्यसमा बधेपछि भनौँ न, अब जसरी भनौँ लौकिक दृष्टान्त दिउँ न, लौकिक दृष्टान्त हामीहरूको के छ, माता पिता पति पत्नी जो पनि छ, त्यसमा चाहिँ के छ, यो मेरो मा हो, माता हो, यो मेरो पिता हो, यो मेरो पति हो, यो मेरो पत्नी हो, त्यो व्यवहार यो हो भन्ने पर्छ त। एकचोटि ज्ञान भएपछि हुन्छ नि, अरू व्यवहार पनि हुन्छ। त्यसै गरी त्यसलाई एकचोटि निश्चय गरेपछि अरू जो पनि छ भइरहँदाखेरि पनि त्यसबाट त्यो के छ अलग हुँदैन, त्यो निश्चय छुट्दैन, त्यस्तो स्थिति आउँछ। त्यो विचारबाट नै हुन्छ, विचार नगरी हुँदैन। अब हजुरले के भन्नुभयो, महावाक्य विचार गर्नुपर्छ भन्नुभयो। अवान्तर वाक्यबाट मात्र हुँदैन, महावाक्य विचार नगरिकन अपरोक्ष ज्ञान हुँदैन। यो चाहिँ के छ, हामीहरू त नसुनेको कुरो सुनाइदिनु भयो। अवान्तर वाक्य जसरी भनौँ न, त्यो के छ, त्यो सर्वत्र अवान्तर वाक्यको वर्णन छँदैछ, पुराणमा विशेष गरेर छ। ए पुराणमा के छ भनेदेखि विस्तार त्यसैको छ, उहाँ महावाक्यको पनि आउँछ, अलिअलि आउँछ, थाहा नै हुँदैन आएको हो के होइन। पुराणमा के छ, त्यो तत्पदार्थको सामर्थ्य, ईश्वरको सामर्थ्य, सामर्थ्य कस्तो हुँदो रहेछ, कस्तो लीला, यहाँ लीलाले त्यो लीलाको माध्यमले सम्झाएको छ। हामीहरू कहानी कहानी सम्झन्छौँ। त्यो परमात्मामा यस्तो अर्थात् सृष्टि पनि गर्न शक्ति, पालन गर्ने पनि शक्ति, संहार गर्ने पनि शक्ति। भगवान् कृष्णको यति जीवन त्यही देखिन्छ नि। त्यसमा चाहिँ के छ, त्यस्तो सामर्थ्य। आफ्नो त्यो सारा वंश के भयो, अधर्मपरायण भयो। अधर्मपरायण भयो त फेरि उहाँले के एउटा लीला गरेर ब्राह्मणद्वारा श्राप दिलाएर त्यो संहार गरिदिनु भयो। अर्थात् त्यो ओहो यस्तो समर्थशाली, अर्थात् पुराणबाट नै हुन्छ। त्यो नै म हुँ भन्ने पनि आउँछ आउँछ। त्यसमा चाहिँ त्यो कम आउँछ। हामीहरू त्यो हो केवल वाच्यार्थको चाहिँ विचार त्यहाँ पुराण हो भने हुन्छ। सकल शास्त्र श्रुतिको नै व्याख्याको लागि छ, अर्थात् त्यो होइन, अरू होइन। यदि श्रुतिको व्याख्या अंश छ भने त्यसलाई मान्य हुन्छ, व्याख्या अंश छैन भने श्रुति विरुद्ध छ भने मान्य पनि हुँदैन। स्मृत्यधिकरणमा ब्रह्मसूत्रमा आएको छ, अर्थात् श्रुति सम्बद्ध जति पनि छ सब मान्य छ, सब सम्मत छ।
यदि श्रुति विरुद्ध छ भने हुँदैन। त्यस कारणले महावाक्यको नै विचार गर्नुपर्छ अनि उपनिषदको विचार गर्नुपर्छ। उपनिषदमा पनि अतत्त्ववेदक पनि छ, अर्थात् सृष्टि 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 इत्यादि बताउनुमा तात्पर्य छैन। अर्थात् त्यो बताउनुमा तात्पर्य के छ भने श्रुतिको तात्पर्य त्यो होइन। श्रुतिको तात्पर्य अद्वितीय परमात्मा सम्झाउनको लागि छ। त्यो अद्वितीय परमात्मा यसै सम्झाउन सकिन्न, अध्यारोप गरेर अपवाद गरेर त्यसलाई सम्झाउनको लागि नै श्रुतिले भिन्न भिन्न श्रुतिमा भिन्न भिन्न प्रकारको त्यो सृष्टि आदि प्रक्रिया अपनाएको छ। अब त्यस कारणले त्यो के छ, अतत्त्ववेदक वाक्यको तात्पर्य त्यसमा हुँदैन, किन्तु त्यो तत्त्ववेदन तत्त्वलाई आवेदन गर्ने वाक्यको हो भने त्यसमा के छ वास्तवमा विचार गर्नुपर्छ, त्यसलाई नै महावाक्य भनिन्छ। त्यो अवान्तर वाक्यलाई अन्यत्र के भनेको चाहिँ सृष्टि आदि वाक्य भनेको छ। अर्को चाहिँ के छ, त्यो तत्त्ववेदकलाई नै के तत्त्वलाई आवेदन गर्ने अर्थात् जीव र ब्रह्मको एकतालाई बताउने, त्यसलाई नै महावाक्य, त्यसैको विचार गर्नु पर्यो। अब यो चाहिँ कुरोको के छ भनेदेखि यो वास्तवमा आचार्य शङ्करले पनि बताउनु भएको छ, महावाक्य विचारबाट नै अपरोक्ष ज्ञान सिद्ध हुन्छ। महावाक्य विचार नगरिकन त्यो अपरोक्ष ज्ञान सिद्ध हुँदै हुँदैन भन्ने कुरो वाक्यवृत्ति नामक ग्रन्थमा उहाँले स्पष्ट लेख्नु भएको छ। ग्रन्थकार के गर्दै हुनुहुन्छ भनेदेखि यो मैले बताएको कुरो हजुरहरूले कपोल काल्पनिक भन्नुहोला, आफैले त्यो गालाले मुखले कल्पना गरेको भन्नुहोला, यो होइन। त्यो के छ भनेदेखि यो हाम्रो आचार्य परम्परामा यो कुरो छ, महावाक्यको नै विचार गर्नुपर्छ। यसलाई उद्धृत गर्नुहुन्छ वाक्यवृत्तो आचार्य तथा प्रतिपादितत्वात्, अर्थात् वाक्यवृत्तिमा यसरी आचार्यले बताउनु भएको छ, यो कल्पना होइन, महावाक्यको विचारबाट नै अपरोक्ष ज्ञान हुन्छ। ब्रह्मा परोक्ष सिद्ध्यर्थं महावाक्यमितीरितं वाक्यवृत्तावतो ब्रह्मा परोक्षे विमतिर्नहि। अर्थात् ब्रह्म अपरोक्ष सिद्ध्यर्थम, ब्रह्मको अपरोक्ष ज्ञान सिद्धिको लागि, अपरोक्षानुभूतिको लागि के गर्नुपर्ने रहेछ भनेदेखि महावाक्यको विचार गर्नुपर्ने रहेछ। जसले महावाक्यको विचार गर्छ तत्पदार्थ, त्वम पदार्थ, वाच्यार्थ, वाच्यार्थको एकता हुन सक्दैन। असी पदार्थले एकै बताएको छ, लक्ष्यार्थ गर्छ, लक्षणा पनि त्यो के छ, जहती लक्षणा, अजहती लक्षणा, जहती जहत अजहत लक्षणा यस्तो आउँछ। त्यो कुन चाहिँ गर्ने नाना प्रकारका संक्षिप्त रूपमा विचार गरौँला, त्यसमा चाहिँ के छ यहाँ हुँदैछ। त्यस कारणले त्यो वास्तवमा त्यो लक्षणाद्वारा अर्थात् अधिकारी व्यक्ति महावाक्यको विचार गरेर जीव ब्रह्मको एकता सम्झ्न सक्छ, लक्षणावृत्ति अपनाउँछ, किनकि संसारमा आसक्त छैन। त्यो पदार्थलाई जानेर त्यो के छ जान्न त जान्छ, अरूले पनि जान्छ। त्यो एकता सिद्ध गर्नुको लागि विचार गरेर विरोधी अंशलाई हटाएर अविरोधी अंश ग्रहण गरेर त्यसमा स्थित रहनुपर्छ। फेरि त्यसलाई जानेर पनि जमाउनुपर्छ। जसरी भनौँ न, कुनै पनि शास्त्रमा भनौँ, वेदान्तमा विशेष गरेर अत्यन्त सूक्ष्म तत्त्व हुँदाखेरि कुनै पनि शास्त्रमा पढेर मात्र त्यो सर्वज्ञ हुँदैन। पढ्दै गयो, पढाउँदै गयो, विचार गर्दै गयो भने के हुन्छ, त्यसमा दृढता आउँछ, त्यो विशेषता आउँछ। अब त्यसै गरी यहाँ चाहिँ के छ, त्यो बिल्कुल विचार गर्दै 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 गयो। अब त्यसमा चाहिँ के छ, विचार गर्दै गर्दै जाँदाखेरि परमात्मा हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ यो लाग्छ, किन्तु म परमात्मा होइन, म त जीव नै हुँ यस्तो लाग्छ। त्यसको लागि निध्यासन गर्नु पर्यो। निध्यासनमा चाहिँ जसले जोड दिन्छ त्यसलाई त्यो परिपक्व ज्ञान हुन्छ। अर्थात् जसलाई श्रवण गर्दा भएन, मनन गर्दा भएन, श्रवण गर्दाखेरि शास्त्रको हो बिल्कुल यो तात्पर्य रहेछ भन्ने ज्ञान पनि भयो, मनन गर्दा त्यो पुष्ट पनि भयो, बिल्कुल यो कुरो सही छ भन्ने ज्ञान भयो, तर पनि म त होइन भन्ने त्यो रहन्छ, विपरीत भावना जाँदैन।
त्यो विपरीत भावना निवृत्ति गर्नुको लागि निध्यासन नै गर्नुपर्छ। त्यस कारणले त्यो विचार भनेको विचार हामीले त्यो विचार गर्नु निध्यासन पनि विचारको अन्तर्गत नै छ। त्यस कारणले ब्रह्म अपरोक्ष विमतिर नहीं। त्यस कारणले के हुन्छ, विचार गर्नेलाई ब्रह्मको अपरोक्ष ज्ञानमा विरुद्ध मति हुँदैन, ब्रह्म अपरोक्ष छैन भन्ने हुँदैन। सर्वत्र यत्र यत्र मनो याति तत्र तत्र समाधय, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ त्यो परमात्मा नै छ भन्ने त्यस्तो अनुभूति हुन्छ। अब जसले त्यो विचार गरेर त्यो भावमा जीव और ब्रह्म ऐक्य भावनामा निध्यासमा बस्यो, आदौ ब्रह्माहमस्मि इत्यनुभूति खल्लिदम ब्रह्म पश्चात सारा जगत नै त्यो भन्ने अनुभूति हुन्छ। त्यस कारणले त्यो अब अवस्था नआउन्जेल विचारै गर्नु पर्यो। विचार गर्दै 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 गएपछि ब्रह्म त सर्वत्र त्यही रहेछ। रे रे सर्वम ब्रह्ममयम जगत, यो सारा जगत ब्रह्ममय रहेछ, ब्रह्मदेखि अतिरिक्त केही नै रहेछ, त्यस्तो निश्चय हुन्छ। समय भइसकेछ, अब भोलि विचार गरौँला।